लर्निङ साइन्स युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। यस च्यानलमा हामी विज्ञान सम्बन्धी विभिन्न तथ्य, जानकारी एवं खोजका बारे बुझ्नेछौँ। यसै अन्तर्गत आज हामी हिरा किन चम्कन्छ भन्ने विषयमा कुरा गर्दैछौँ। हिरा यसको विशेष संरचना र यसको प्रकाशसँग गर्ने अन्तर्क्रियाका कारण चम्किन्छ। जब हिरामा प्रकाश अर्थात् लाइट प्रवेश गर्छ, लाइट रेज अर्थात् प्रकाशका किरणहरू आवर्तन अर्थात् रिफ्र्याक्सन हुँदै पुनः आन्तरिक परावर्तन अर्थात् टोटल इन्टर्नल रिफ्लेक्सन भएर हिराभित्रै कैयौँ पटक ठोकिएर बाहिर निस्कन्छन्, जसले गर्दा एउटै प्रकाशको किरण धेरै किरणहरूमा परिणत भई बाहिर निस्कन्छन् र हिरा चम्किन्छ। यस प्रक्रियामा हिराको मेटेरियल जसको क्रिटिकल एंगल काँच र पानीको तुलनामा अत्यन्त कम हुन्छ र रिफ्र्याक्टिभ इन्डेक्स जुन अत्यन्त बढी छ, यसले भूमिका खेल्छ। यसको कटिङ जसले टोटल इन्टर्नल रिफ्लेक्सन हुने अवस्था बनाइदिन्छ। यस प्रक्रियालाई अझ स्पष्टसँग बुझ्न प्रकाशको आवर्तन अर्थात् रिफ्र्याक्सन र पुनः आन्तरिक परावर्तन अर्थात् टोटल इन्टर्नल रिफ्लेक्सन बुझ्नुपर्ने हुन्छ। प्रकाश एउटा मिडियमबाट अर्को मिडियममा जाँदा बाउन्डिने प्रक्रिया रिफ्र्याक्सन हो भने प्रकाश डेन्सर मिडियमबाट रेरर मिडियममा जाँदा पुनः सोही मिडियममा फर्कन टोटल इन्टर्नल रिफ्लेक्सन हो।
जसलाई पूर्ण आन्तरिक परावर्तन भनिन्छ। हिराको चरम कोण अत्यन्त कम हुने हुनाले यसमा थोरै कोण बनाएर जाँदा पनि पूर्ण आन्तरिक परावर्तन हुन्छ।
यहाँ हिरामा सोही प्रक्रिया बारम्बार दोहोरिनाले गर्दा हिरा अन्य वस्तुभन्दा बढी चम्किन्छ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।